थाक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूको जवाफ के होलान् अनि थाक्रे गाउँपालिकाले कृषि तथा पशुपालन विकासका लागि के कस्ता नीति नियम बनाएको छ त, त्यस्तै कृषि पशु क्षेत्रबाट बजेट कति र कहाँ कहाँ छुट्याएको छ त, यी सबै विषय समेटेको थाक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियोको उत्पादन तथा रेडियो राजमार्गको संयुक्त प्रयास कार्यक्रम थाक्रे कृषि सन्देशमा तपाईलाई स्वागत छ। म राजा राम डंगोल। कार्यक्रम थाक्रे कृषि सन्देश थाक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको साप्ताहिक रेडियो कार्यक्रम हो। थाक्रे कृषि सन्देश तपाईँ हरेक मंगलबार साँझ 7 बजेदेखि कृषि रेडियो 101.5 मेगाहर्ज र रेडियो राजमार्ग 92.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने कार्यक्रमको पुनः प्रसारण तपाईँ हरेक बिहिबार बिहान 8:30 बजे कृषि रेडियो र रेडियो राजमार्गमा सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँ अनलाइनहरू www.krishiradio.org.np, www.radiorajmarg.com को साथै विभिन्न सामाजिक सञ्जालहरूबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। थाक्रे गाउँपालिकाले कृषि तथा पशु विकास शाखा मार्फत सञ्चालन गरेका गतिविधिबारे जानकारी, थाक्रे गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रको विकासको लागि तयार गरेका नीति लगायत विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी, थाक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाईँ हामीले लगाएका बाली बिरुवा तथा पालेका पशुपन्छीमा देखेका समस्यामा थाक्रे गाउँपालिकाका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानको उपायहरू प्रसारण गर्ने गर्दछौँ। थाक्रे कृषि सन्देशको आजको अङ्कमा हामी मरिच खेतीबारे जानकारी र प्राङ्गारिक खेतीबारे जानकारी प्रस्तुत गर्छौँ। थाक्रे कृषि सन्देशको सुरुवात गरौँ मरिच खेतीबारे जानकारीबाट। मसलाको राजा भनेर चिनिने मरिच एक बहुवर्षे सदाबहार लहरे झाड हुने बाली हो। यसको बोट लहरे झाङ हुने भएकाले यसलाई सहाराको आवश्यकता पर्दछ। यसको वानस्पतिक नाम पाइपर निग्रम हो, जुन पिपरेसी परिवार अन्तर्गत वनस्पति जगतमा पर्दछ। यो बालीमा मुख्य तत्त्व पाइपेरिन पाइन्छ, जसले यसलाई पिरो बनाउँदछ। सामान्यतया हामीले प्रयोग गर्ने गरेको मरिच पाकेर सुकाइसकेको हुन्छ। मरिच एक खाद्य पदार्थ हो। यो कालो रङको हुन्छ। यसलाई दुध, चिया, रोटी, तरकारी आदिमा प्रयोग गरिन्छ। वानस्पतिक हिसाबले मरिच झाङ जस्तो बोट हो। यसमा फल्ने फलमा सिङ्गो बिया हुन्छ। पकाएर सुकाएको फललाई कालो मरिचको रूपमा प्रयोग गरिन्छ। सुकाएको काँचो फललाई हरियो मरिच तथा पाकेको फलको बियालाई सेतो मरिचको रूपमा प्रयोग गरिन्छ। मरिच दक्षिणी भारततिर उत्पत्ति भएको मानिन्छ, तर उष्ण प्रदेशीय मुलुकहरूमा जताततै खेती गरिएको देखिन सकिन्छ। विश्वमा भियतनाम, Bharat, Brazil, Indonesia, Malaysia, Sri Lanka र चीनमा यसको व्यावसायिक रूपमा उत्पादन गरिन्छ। हालको तथ्याङ्क हेर्ने हो भने भियतनाममा विश्वकै सबैभन्दा ठूलो उत्पादक र निर्यात गर्ने देश हो, जसले विश्वको 34% मरिच उत्पादन गर्दछ। नेपालमा यसको खेती मोरङ, सुनसरी, झापा, रामेछाप र लमजुङमा गरेको पाइन्छ। विश्वमा अत्याधिक प्रयोग गरिएका जातहरूमा बेलानकोट्टा, कोट्टानादन, पन्युर, कोरीमुन्डा आदि पर्दछन्। मौसम, हावापानी, तापक्रम र प्रकाश। मरिच न्यानो आर्द्रता, हावापानी र बढी वर्षामा हुने उष्ण प्रदेशीय बाली हो। पहाडी क्षेत्रको न्यानो तह बढी आर्द्रता भएको ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। समुद्री सतहदेखि 1500 मिटरसम्म खेती गर्न सकिने यो बालीलाई 2000 देखि 3000 मिलिमिटर पानी चाहिन्छ भने सापेक्षिक आर्द्रता 60 देखि 95.5 उपयुक्त हुन्छ। मरिच वृद्धिको लागि 23 देखि 35 डिग्री सेल्सियसको तापक्रम चाहिन्छ। यसले 10 डिग्री सेल्सियस भन्दा कम तापक्रम सहन सक्दैन। मरिचलाई लामो वा छोटो दिनको फरक पर्दैन, तर उपयुक्त प्रकाश पाएन भने 50 सम्म उत्पादन घट्न सक्छ। निकासको राम्रो व्यवस्था भएको केही भिरालो, हलुका, चिम्टाइलो वा बलौटे माटो उपयुक्त हुन्छ। पिएच मान 4.5 देखि 6 सम्म भएको पूर्वी मोहडा भएको जमिन चाहिन्छ। यसले आड लिनको लागि पर्याप्त ठाउँ चाहिन्छ। आडको लागि अन्य बिरुवाहरू काठको पोल, फलामे तार आदि प्रयोग गर्न सकिन्छ। बिरुवालाई सही आकार दिन र रोगपूर्ण राख्नुका साथै उत्पादनमा निरन्तरता कायम गर्न छाँटकाट जरुरी हुन्छ। बिरुवा 1 मिटर लामो भएपछि तलको पात हटाइदिनु पर्दछ। उपयुक्त छहारी र सहारा दिन तथा रोग र किराहरूबाट जोगाउन घरेलु उपकरणहरूले छाँटकाँट गर्न सकिन्छ। यसले कति समयमा फल दिन्छ त? साधारणतया तेस्रो वर्षपछि बिरुवाहरूमा फल्न थाल्दछ। यसको प्रत्येक गुच्छामा 50 देखि 60 वटा दाना पुग्द हुन्छ। 50 देखि 60 वटा दाना हुन्छन्। 7 वर्षपछि बिरुवाहरूमा फलहरूको 100 देखि 150 मिलिमिटर लामो गुच्छा अधिकतम मात्रामा लाग्न थाल्दछ। गर्मीमा प्रत्येक बिरुवाबाट साधारणतया 4 देखि 6 किलोग्रामसम्म मरिच प्राप्त हुन्छ। यसको उत्पादन प्रति हेक्टर 275 केजीसम्म भएको पाइन्छ। मरिचको दाना पहेँलेर एउटा झुप्पामा एक र एक र एकवटा दाना रातो भइसकेपछि टिपेर सुकाउनु पर्दछ र त्यसपछि दानालाई छुट्याउन सकिन्छ। त्यसपछि केही दिन सुक्खा ठाउँमा राखी घाममा सुकाउनु पर्दछ। दाना चाउरिएर कालो भएपछि भण्डारण गर्न सकिन्छ। यसको व्यावसायिक सम्भावना। नेपालमा मरिचको व्यावसायिक सम्भावना निकै राम्रो भएको पाइन्छ। गत आर्थिक वर्ष मात्रै 1 अरब 49 करोडको मरिच नेपालमा आयात भएको तथ्याङ्क भेटिन्छ। बजारमा यसको बिक्री 1000 भन्दा बढी प्रति केजी हुने गरेको छ। यी सम्भावना भए तापनि नेपाललाई यसलाई व्यावसायिक रूपमा दिन भने सकेको छैन। मरिचको राम्रो उत्पादन र व्यवसाय गर्ने हो भने आफ्नो जीवन स्तर चाँडै नै उकास्न सकिन्छ र विदेशिने युवाहरूमा पनि धेरै मात्रामा कमी ल्याउन सकिन्छ। लहरे बाली मरिचका लागि आँप, कल्की, कटुस, चिलाउने, फलेदो, साल लगायतका बोटहरूको आवश्यकता पर्दछ। फेदमा लगाएको मरिचले फल दिने र रुख हुर्केपछि काठ बिक्री हुने हुँदा दोहोरो फाइदा लिन सकिन्छ। यसले लगातार 30 वर्षसम्म उत्पादन दिन्छ। मरिचका फाइदा। मरिचको सेवनले पेटको दुखाइ कम गर्न मद्दत गर्दछ। मरिचमा हुने एन्टिबायोटिक गुणले पेटमा कुनै इन्फेक्सनबाट बचाउँछ। मरिचको नियमित सेवनले शरीरको मोटोपन नियन्त्रण गरी तौल कम गर्न मद्दत गर्दछ। त्यस्तै कब्जियत तथा ग्यास्ट्रिक सम्बन्धी समस्याबाट छुटकारा पाउन पनि मरिच लाभदायक मानिन्छ। क्यान्सरका बिरामीले यसको नियमित सेवन गर्नाले फाइदाजनक हुन्छ। मरिचमा क्यान्सरका सेल तथा कोशिका नष्ट गर्ने तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने गुण हुन्छ। आँखा कमजोर छन् भने मरिच पिसेर धुलो बनाएर घिउसँग यसलाई मिसाएर नियमित सेवन गर्नाले आँखा तेजिलो हुन्छ। पेटमा किरा परेका छन् भने अलिकति मरिचको धुलो एक गिलास मोहीमा घोलेर पिउँदा राम्रो हुन्छ। पाइल्सको समस्या छ भने मरिच उत्तम औषधि हो। यसका लागि जिरा, चिनी र मरिचका दानाहरूलाई पिँधेर धुलो बनाई बिहान बेलुका 3 चोटि खानु पर्दछ। यो खाँदाखेरि जङ्क फुड तथा तेल हालेको खानेकुरा खानु हुँदैन। सास सम्बन्धी समस्या छन् भने पुदिनाको चियामा मरिच हालेर पिउँदा फाइदा गर्दछ। मरिच चपाउने गर्दा अनुहारका दाग धब्बा र रोग निको हुन्छ। दाँत दुखेको वा बिग्रेको छ भने मरिचले फाइदा गर्दछ। तपाईले भर्खरै सुन्नुभयो कार्यक्रममा मरिच खेतीबारे जानकारी। अब भने कार्यक्रममा पालो भएको छ प्राङ्गारिक खेतीबारे जानकारीको।
आजको कार्यक्रममा हामी प्राङ्गारिक तरकारी खेती सम्बन्धी जानकारी गराउँछौं। परिचय। रासायनिक मल, कीटनाशक तथा रोगनाशक, विषादी तथा अन्य रसायनयुक्त सामग्रीहरू प्रयोग नगरिकन गरिने खेती प्रणालीलाई प्राङ्गारिक खेती प्रणाली भनिन्छ र यसै प्रणाली अन्तर्गत रही तरकारी खेती गरिन्छ भने यसलाई प्राङ्गारिक तरकारी खेती भनिन्छ। यस प्रणाली अनुसार खेती गर्दा पर्यावरणीय हावा, पानी, माटो, मानिस, जीवजन्तु, बोट बिरुवा, मित्रु, किरा तथा सूक्ष्म जीवाणुहरू सबैलाई कुनै न कुनै किसिमको नकारात्मक असर नपरी सबै वर्ग तथा समूहहरूलाई सकारात्मक प्रभाव पार्दछ। खाद्य वस्तु उत्पादनका लागि प्रयोग हुँदै आएको रासायनिक मललाई व्यवस्थित गर्न र यसका लागि गाउँघरमै पाइने पशुपन्छीको गोठे मल, पात पतिङ्गर, बाली अवशेषबाट बनेका कम्पोस्ट मल, जनावरको पिसाब, पिना आदिको गुणस्तरमा सुधार गरी प्रयोग गर्ने र यस्ता पदार्थहरूबाट बोटबिरुवाको समृद्धिका लागि आवश्यक सम्पूर्ण खाद्य तत्त्वहरू पूरा हुन नसकेमा गाउँघरमा नै उत्पादन गर्न सकिने बोकासी मलको पनि प्रयोग गर्न सकिन्छ। हाल आएर बजारमा जैविक मलको पनि पर्याप्तता भइसकेको छ।
यस प्रणालीमा रोग किरा मार्न रासायनिक विषादी प्रयोग गर्नुको सट्टा घरेलु तथा स्थानीय तहका एवं वनस्पति आदिको प्रयोग गरिन्छ र यस्ता पदार्थहरूको प्रयोगमा बढुवा दिइन्छ। यस प्रणालीमा बिउ बिजन सञ्चय तथा भण्डारण, मलखाद व्यवस्थापन, रोग तथा किरा व्यवस्थापनको क्षेत्रमा चलिआएको स्थानीय प्रविधि, ज्ञान, सिप तथा अनुभवहरूलाई प्रयोग गर्न प्रोत्साहित तथा प्राथमिकता दिइन्छ। एकीकृत व्यवस्थापन तथा एक परिवारको आवश्यकतालाई परिपूर्ति गर्नको लागि आवश्यक सम्पूर्ण व्यवस्थाको लागि पशुपालन, माछा पालन, माहुरी पालन आदिलाई कृषि र पशुपालनसँग सहकार्य र सह अस्तित्वको सिद्धान्तमा अगाडि बढाउन आवश्यक रहन्छ। समग्र आफ्नो घर वरपर भएका स्थानीय स्रोत साधनको दिगो परिचालन र यसको समय अनुकूल प्रबन्ध गर्दै अगाडि बढ्नु प्राङ्गारिक कृषि मार्फत दिगोपन ल्याउने आधारहरू हुन्। बाह्य उत्पादन साधनहरू जस्तै मल, बिउ, विषादी आदिको प्रयोगमा कमी ल्याई क्रमशः यसलाई पूर्ण रूपमा विस्थापित गरी आत्मनिर्भर हुँदै दिगो र समय उत्पादन प्रणालीको सिर्जना नै प्राङ्गारिक कृषि प्रणालीको विशेषता हो। उदाहरणको लागि रासायनिक मलका सट्टामा प्राङ्गारिक मलका स्रोतहरू जस्तै गोठे मल, कम्पोस्ट मल आदिको प्रयोगलाई बढुवा दिँदै क्रमशः रासायनिक मलको प्रयोग घटाउँदै लैजाने र अन्तमा एउटा यस्तो स्थिति आइपुग्छ जुन बेलामा बोट बिरुवाको वृद्धि विकासका लागि आवश्यक सम्पूर्ण खाद्य तत्त्वहरू सन्तुलित रूपमा प्राङ्गारिक मलहरूले पूरा गर्दछ र यसमात्र रासायनिक मल राख्नु पर्दैन। यसले एकातिर आर्थिक व्यवहार कम गर्ने त छँदैछ, त्यसमाथि पनि माटोको जैविक, रासायनिक तथा भौतिक गुणहरूमा सकारात्मक सुधारहरू ल्याई समग्र कृषि प्रणालीलाई व्यवस्थित, उत्पादनमूलक र दिगो बनाउँछ। अब प्राङ्गारिक कृषि उपजको विश्वव्यापी बजार व्यवस्थापनका एक झलक। बढ्दै गइरहेको जनचेतना तथा विषादीको प्रयोग तथा यसको अवशेषका कारणबाट मानव जातिमा पुर्याइरहेको हानिबाट जोगिन हालैका वर्षहरूमा प्राङ्गारिक कृषि उपजको प्रयोग र माग बढ्दै गइरहेको छ। खाद्य पदार्थ तथा पेय पदार्थहरूमा यसको लहर बढ्दैछ। कफी र चिया जस्ता पेय पदार्थहरूमा प्राङ्गारिक उपजको अवस्था अत्यन्त उत्साहजनक रूपमा बढेको छ। विश्वका हाल 72 अरब डलर बराबर मूल्यको प्राङ्गारिक खाद्यवस्तुहरूको बजार भएको पाइएको छ र यसको माग दिन प्रतिदिन बढ्ने क्रम छ। बजारमा मात्र प्रति वर्ष 11.5% का दरले प्राङ्गारिक उपजको बजार बढिरहेको छ। उत्पादन नगण्य भए तापनि भारतमा भने प्राङ्गारिक खाद्य वस्तुहरूको माग बढ्दो अवस्थामा छ। नेपालको अवस्थामा भने के कति प्राङ्गारिक उपजको उत्पादन हुन्छ, माग कस्तो छ भन्ने एकिङ तथ्याङ्क नभए तापनि बढ्दै गइरहेको जनचेतना तथा हानिकारक विषादीजन्य तरकारी तथा अन्य उपजहरूको सेवनले पुर्याइरहेको नकारात्मक असरले गर्दा प्राङ्गारिक उपजको उपभोग गर्न चाहने असंगठित उपभोक्ताहरूको प्रशस्त रहेका छन्। अब कार्यक्रममा प्राङ्गारिक खेतीका लक्षित वर्गहरूको बारेमा जानकारी गराउँछौँ। सबै खालका किसानहरूले प्राङ्गारिक खेती गर्न सक्ने भए तापनि साना किसान तथा गरिबी किसानहरूका लागि पनि यो प्रणाली विशेष उपयुक्त मानिन्छ। अन्य विभिन्न देशहरूमा प्राङ्गारिक खेतीको सुरुवातलाई हेर्ने हो भने र स्रोत साधनहरूको उपलब्धतालाई हेर्ने हो भने पनि थोरै जग्गामा पहिले र यस प्रकारको खेती सुरुवात गराई त्यस पश्चात मात्र ठूलो क्षेत्रमा यो लगाउन सकिन्छ।
यी र यिनै विषयसँगै हामी कार्यक्रम थाक्रे कृषि सन्देशको अन्त्यमा आइपुग्यौँ। तपाईलाई कार्यक्रम थाक्रे कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रिया हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले कृषि रेडियोको फोन नम्बर 010 41 41 41 र रेडियो राजमार्गको फोन नम्बर 010 41 40 14 मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाई आफ्नै आवाजमा आफ्ना समस्याहरू, सुझावहरू दिन चाहनुहुन्छ भने तपाईले रेकर्ड गराउन सक्नुहुन्छ। रेकर्ड गराउनको लागि तपाईले 98 41 40 32 43 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारणमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्कमा कृषि तथा पशुका विभिन्न विषयका साथ भेट्ने बाचासहित आजको अङ्कबाट म राजाराम डंगोल पनि बिदा हुन्छु। नमस्ते।